रामेछापमा आयुर्वेद उपचार सेवामा उल्लेख्य सुधार देखिएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले न्यूनतम सेवा मापदण्ड कार्यान्वयनको पहिलो वर्षमै 70% प्रगति हासिल गर्दै सकारात्मक सन्देश दिएको छ। स्वास्थ्य निर्देशनालय बागमती प्रदेशबाट खटिएको अनुगमन टोलीले गरेको विस्तृत मूल्याङ्कनपछि चिकित्सालयको प्रगति सार्वजनिक भएको हो। टोलीले सेवा प्रवाह, व्यवस्थापन, सुशासन, औषधि भण्डारण, अभिलेखीकरण तथा कार्यक्रम सञ्चालनका सूचकहरूको आधारमा समग्र मूल्याङ्कन गरेको थियो। चिकित्सालयले चालु आर्थिक वर्षदेखि मन्थली अस्पतालमा पुरानो भवनबाट सेवा सञ्चालन गर्दै आएको छ। पूर्वाधार र कार्यालय व्यवस्थापनका केही काम बाँकी रहेको अवस्थामा पनि पहिलो वर्षमै 70% प्रगति हासिल गर्नु महत्त्वपूर्ण उपलब्धि भएको निमित्त प्रमुख दीपक कार्कीले बताउनुभयो। मूल्याङ्कनका क्रममा औँल्याएका सुधार गर्नुपर्ने पक्षलाई प्राथमिकतामा राखेर योजनाबद्ध रूपमा कार्यान्वयन गर्ने उहाँले बताउनुभयो। अनुगमन टोलीकी स्रोत व्यक्ति डाक्टर कोपिला अधिकारीले चिकित्सालयले सुशासनको क्षेत्रमा उल्लेखनीय अभ्यास गरेको बताउँदै रामेछापमा सञ्चालन गरेका स्वास्थ्य शिविर, घर दैलो जस्ता कार्यक्रमलाई अन्य स्वास्थ्य संस्थाले पनि अनुकरण गर्दै अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। स्वास्थ्य क्षेत्रमा दिगो सुधारको लागि सबै पक्षको साझा प्रयास अपरिहार्य रहेको उहाँको भनाइ छ। स्वास्थ्य निर्देशनालयले लागू गरेको न्यूनतम सेवा मापदण्ड कार्यक्रम स्वास्थ्य संस्थाहरूको सेवा गुणस्तर मापन र सुधारका लागि कार्यान्वयनमा ल्याइएको हो। पहिलो वर्षमै 70% प्रगति हासिल गर्नु उत्साहजनक भएको जनाउँदै चिकित्सालयले आगामी वर्षमा थप सुधार गर्दै सेवा प्रभावकारितामा अझ सुधार ल्याउने जनाएको छ। चिकित्सालयले नियमित सेवा भए गाउँ गाउँमा गएर स्वास्थ्य शिविर, घर दैलो स्वास्थ्य जाँच, औषधि वितरण तथा प्रत्येक सोमबार निशुल्क होल बडी चेकअप सेवा सञ्चालन गर्दै आएको छ। यी कार्यक्रमहरूले ग्रामीण भेगका नागरिकलाई आयुर्वेदिक उपचारमा सहज पहुँच स्थापित गराएको छ। रामेछापमा आयुर्वेद सेवाको विस्तार र गुणस्तर सुधारतर्फ देखिएको यो प्रगति आगामी दिनमा थप सुदृढ हुने अपेक्षा गरिएको छ।